सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। Welcome to my vlog. र आजको मेरो भ्लगिङ रहनेछ सुनवलबाट हाम्रो पाल्पाको रानी महलसम्मको हाम्रो ट्राभलिङ भ्लग र त्यहाँ पुगिसकेपछि रानी महलमा रहेका विभिन्न दृश्यहरू, दृश्याङ्कनहरू मैले तपाईहरुलाई देखाउनेछु। मेरो भ्लगमा रहिरहनु होला। र मसँग आज हाम्रो लगभग लगभग 12 जनाको टोली रानी महलको लागि प्रस्थान गर्ने क्रममा छौँ र यति बेला हामी बुटवल चौराहामा आइसकेका छौँ। सुनवलबाट बुटवल चौराहामा आइसकेपछि अब हाम्रो यहाँ केही छिन वार्तालाप हुनेछ र त्यसपछि हामी पुनः रानी महलतर्फ प्रस्थान गर्नेछौँ। आजको हाम्रो मसँगै ट्राभलिङ गर्ने हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, मैले सर र तपाईँलाई देखाइरहेको छु, एकदम मजाले हेर्न सक्नुहुन्छ। र यहाँ केही मेरा परम मित्र दीपक आचार्य केही बोल्न खोजिरहनु भएको छ। ल आज के छ, कस्तो छ, कस्तो लागिरहेछ?
एकदम यो रानी महलको योजना हामी विगत एक महिना अघिदेखि नै यो सानो प्लानिङ बनिरहेको थियो र कसै कोही साथीको कार्यव्यस्तताले गर्दाखेरि र अलिकति समयको पाबन्दी र चाडपर्वको मेसोले गर्दाखेरि पनि त्यो अवसर मिलिरहेको थिएन र समय सार्दा सार्दा र आजको समय चाहिँ अलिकति उपयुक्त भएर हामी पाइनरवासीहरू प्राय हाम्रा पाइनर टोलवासी सुनौल एक नवलपरासीमा अवस्थित सम्पूर्ण मेरा भाइहरू छन्, केही मित्रहरू पनि हुनुहुन्छ।
यस,
लगायत आज हामी रानीमहल प्रस्थान गर्दैछौँ र त्यहाँ के कस्तो हुन्छ र बाटोहरूमा के के हुन्छन् हामी बिस्तारै बिस्तारै त्यसको बारेमा अपडेट गर्दै जानेछौँ र आजको कार्यक्रम भव्य र सभ्य रूपमा हामी अगाडि बढाउनेछौँ भन्ने कुरामा एकदम विश्वस्त छौँ।
ओके, ल अरू कसैलाई केही? ल अनुहार एकछिन हेर्न सक्नुहुन्छ। ल
सिद्धोमा आएका छौँ पाल्पाको। यो चाहिँ टनेल नजिक अवस्थित छ।
टनल बनाउने काम भइरहेछ।
टनेल
सिधो।
यो चाहिँ टनेल भइहाल्यो।
ल यति बेला हामी चाहिँ डुम्रे होइन, डुम्रेमा नास्ता ब्रेकको रूपमा रहेका छौँ। हाम्रो रानी महल जाने अभियान जारी नै छ। हामी कति आधा आधी आइसक्यो
करिब करिब
करिब करिब होइन। अनि नास्ता हामीले के के खायौँ?
आइयो आदि आइयो र
पकौडी खाइयो, बटुक खाइयो, एक विशेष
पकौडी बटुक खाइयो र विशेष चिया।
विशेष चिया पनि खाँदैछौँ। र हामी यति बेला प्रवासमा अवस्थित पाल्पाको प्रवासमा रहेको कमल पोखरीलाई तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गरिरहेको छु। कमल पोखरीमा यति बेला कमल त्यति फुलेको चाहिँ देखिएको छैन, तर पनि कमल पोखरी नामलाई राखिएको छ र कमलहरू फुल्ने क्रममा छन्, केही फुली पनि सकेका छन्। पारी प्रवास मेडिकल हल रहेछ अनि माथिपट्टि त्यहाँ थुप्रै घरहरू देखिएको ठाउँ चाहिँ पाल्पा तानसेन हो। हामी त्यहाँ पनि पुग्नेछौँ। हामी यति बेला हाम्रो सम्पूर्ण टिम यति बेला चाहिँ कमल पोखरीको दृश्यलाई नजिकबाट निहाल्ने प्रयासमा लागिरहेको छ। कस्तो भइरहेछ हाम्रो अहिलेसम्मको यो हिँडाइ,
रमाइलो गर्दै आइरहेका छौँ है। प्रकृतिको बिचबिचबाट त्यो शीतलता खाँदै, स्वच्छ हावा खाँदै यसरी यात्रा गर्दाखेरि एकदमै खुसी महसुस भइरहेको छ।
कस्तो लागिरहेछ?
हाम्रो 11 जनाको टिम छौँ अहिले। एकदम यो पाल्पा जिल्लाको अवस्थित कमल पोखरीमा अहिले रहेका छौँ।
कस्तो क्लियर छ कि भिडियो त बनाउने
हामीले सम्पूर्ण युवाहरूले यस कमल पोखरीलाई निहाल्दै
ब्याकग्राउन्डमा पनि होला, ब्याकग्राउन्डमा पनि होला।
होइन कि अनुहार हेर नि ठ्याक्कै देखाएको छ नि त।
र यसैको छेउमा रहेको मेडिकल हल र माथिपट्टि रहेको तानसेन।
धेरै फुटेज भयो ए ओके, एकदम कम कम हो कि ट्याक ट्याक ट्याक।
फुटेज धेरै नलिकन
अलि
मास्क ल, कस्तो लाग्यो कमल पोखरी आइरहँदाखेरि?
होइन बोल्न त आउँदैन कि दाइ।
एक्सपेक्टेसन के थियो? त्यो एक्सपेक्टेसन चाहिँ मिट भयो कि भएन?
यो थिएन यो
के छ, कस्तो छ?
नयाँ नयाँ ल्याउ कि एउटा।
संसारभरि धेरै प्रदूषण फैलिएर जलवायु परिवर्तनको कारण यो पानी यहाँ सुक्न पुगेको छ होइन।
ए हो,
यसको प्रत्यक्ष असर यहाँ देख्न सकिन्छ। यस्तो सौन्दर्य दृश्य आज
ओझेलमा परेको छ
गुमाउन पुग्यो भन्न चाहन्छु म।
एकदम। ल
अब बर्खासम्मलाई
अनि यो हाम्रो यो पनि भएन क्या दाइ होइन, कलेज यहीँ छ होइन, यत्रो राम्रो बनाखाने ठाउँ छ पोखरी होइन, यहाँ आउनेहरूले फोहोर पनि भएन क्या अलि होइन, फोहोर व्यवस्थापन गर्न पर्यो क्या।
हो हो, यो फोहोर व्यवस्थापन गर्नुपर्ने, कमल पोखरी वरिपरि देखिएको यो फोहोरलाई व्यवस्थापन गर्नुपर्ने। यसमा सम्बन्धित नगरपालिकाको ध्यान जाओस्, तानसेन नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु यसमा। कस्तो छ भाइ, कस्तो लागिरहेछ हाम्रो हिरो भाइ?
रमाइलो भइरहेको,
एकदम
रमाइलो भइरहेछ। यो फोहोरले चाहिँ अलि चित्त दुख्दो छ।
कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो छ नि? कैलाश भाइ कस्तो छ?
रमाइलो भइरहेको छ, चिसो भइरहेको छ, जङ्गल नजिक आइरहेको।
हो,
रमाइलो छ, रमाइलो छ तर यहाँ अलिकति।
अब हामी चाहिँ रानी महल जाने बाटोमा हिँडिरहेका छौँ। अब जम्मा लगभग करिब करिब 11-12 किलोमिटर मात्र बाँकी छ। पुरै ओह्रालो बाटो हामी ट्राभलिङ गरिरहेछौँ। तपाईँहरूलाई यो बाटोको दृश्य मैले मेरो ब्लगमा पोस्ट गरेको छु। तपाईँहरू आउन खोजिरहनु भएको छ भने चाहिँ बाटो एकदमै राम्रो रहेको कुरा मैले अवगत गराउन चाहन्छु। सो तपाईँहरूले चाहिँ यो बाटो हेर्न सक्नुहुन्छ। निकै रमाइलोसँग हामी हिँडिरहेका छौँ, निकै रमाइलो भइरहेको छ। हामीले चाहिँ करिब करिब 13 किलोमिटर को बाटोलाई छिचोल्दै पुरै ओह्रालो बाटो छ अहिले झर्दाखेरि चाहिँ फाइनल्ली गाइड्स तपाईँहरूलाई मैले नजिकबाट देखाइरहेको छु। हामी रानी महलमा प्रवेश गरिसकेका छौँ। यसपछिको बाँकी दृश्य म रानी महल पुगिसकेपछि देखाउनेछु। यो बाटोमा हामी तपाईँलाई रानी महलको दृश्यलाई देखाइरहेका छौँ नजिकबाट। ल, फाइनल्ली हामी चाहिँ रानी महलमा आइसकेका छौँ र यहाँ अब आज हामी क्याम्प फायरको लागि पनि आएका छौँ। सो हामी राति स्टे त्यही गर्छौँ। साँझको रमाइलो पनि म तपाईँलाई देखाउने छु। रमाइलोको लागि हामी आएका छौँ र रानी महलको भिजिट पनि हुनेछ भन्ने तरिकाबाट हामी आएका छौँ। र यति बेला हाम्रा सम्पूर्ण साथीहरू यहीँ हुनुहुन्छ, गफसफमा पनि हुनुहुन्छ, केही कसरी के गर्ने भन्ने प्लानेसन पनि यहाँ चलिरहेको छ। यसर्थ पनि
हजुर, हामी फाइनल्ली रानीमहल आइपुगेका छौँ। निकै रमाइलो भएको छ।
आइसकेका छौँ। रमाइलो लागिरहेछ होइन? ठिक छ। र बाँकी दृश्यहरू हामी हेर्ने नै छौँ। ल, फाइनल्ली हाम्रो डेस्टिनेसन आइसकेको छ आजको लागि।
Welcome from Ranimahal.
आजको डेस्टिनेसन हाम्रो रहेको छ
हामी
रानीमहल होमस्टेमा हामी आइसकेका छौँ। कस्तो लागिरहेछ?
एकदम यात्रा चुनौतीपूर्ण थियो होइन कोही कोही ठाउँमा, तर पनि यसरी हार नमानिकन आइयो हामी।
हो,
अहिले एकदम ठाउँमा आएपछि छुट्टै बेग्लै रमाइलो छ यसमा।
एकदम त्यो दुःखद जुन थियो नि अवस्थाहरू त्यो सबै बिर्सिसकिएको छ।
त्यो सबै बिर्सिसक्यो अब यो ठाउँ आएपछि।
एकदमै रमाइलो माहौलमा हामी छौँ यति बेला। सबै आफ्नो तयारीमा लागिरहनु भएको छ।
होइन,
दीपकलाई निकै नै आज स्कुटरको माया लागेको देखिन्छ। नयाँ चिजको जसलाई पनि माया लाग्छ त्यही देखिएको छ।
एकदमै
कस्तो लागेको छ भाइ?
हामीलाई सोध्नु अघि
ठाउँ कस्तो लाग्यो?
ठाउँ रमणीय छ, एकदमै शीतल शीतल हावा पनि चल्दो रहेछ।
हो हो, दीपकलाई कस्तो लाग्यो?
एकदम रमाइलो रमणीय
अलिकति खुट्टा चाहिँ दुखिरहेको छ।
तर कठिन
यात्रा अलिकति कठिन भए तापनि जब यहाँ आइसकेपछि त एकदम पैसा वसुल छ।
जुन हामीले एक्सपेक्टेसन गरेको थियौँ बाटो अलिकति केही ठाउँमा खतरनाक अवस्था पनि देखियो, तर हामी सकुशल आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ। बाँकी अरू कुराहरू म भ्लगमा फेरि देखाउँदै जानेछु।
अब खतरनाक स्थितिहरू नै जुझ्ने सामना गर्ने हाम्रो बानी पनि हो एउटा त
परिस्थिति
हो हो
होइन, जुझ्नु पनि पर्छ। जुधेपछि मेहनत पछिको फल यस्तो मिठो रहेछ ल।
हो।
झर्दाखेरि सागरले भन्दै।
सगरमाथाको बाटो चढ्दाखेरि कति गाह्रो।
खोइ।
माछाको लागि हो।
यति बेला रानीमहल बेस क्याम्पबाट तल रानीमहलतिर जाने क्रममा छौँ र यो अफरोड बाटो रहेको छ। केही गाह्रो अप्ठ्यारो बाटो चाहिँ छ, तर पनि हामीलाई छिचोल्दै साँझको बसाइपछि अब हामी चाहिँ रानीमहलतर्फ जाँदैछौँ। तपाईँलाई यो बाटो हामी देखाउँदैछौँ। त्यो क्याम्पबाट रानीमहलसम्म आउने यो बाटो यस्तो रहेको छ। पुरै ग्राभल छ, अलिकति असहज चाहिँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। आउँदै हुनुहुन्छ भने पनि सावधानीको साथमा आउनुहोला र पनि प्लानेसन बनाएर आउनुहोला कि बाटो यस्तो छ होइन, सकिने नसकिने भन्ने कुराहरू सम्झेर आउनको लागि अनुरोध गर्न चाहन्छु। ल, अब हामी चाहिँ रानीमहल को औपचारिक भिजिटको लागि अब रानीमहलभित्र प्रवेश गर्ने अभियानमा हामी छौँ। हाम्रो साथीहरू सबै तमतयार अवस्थामा रानीमहल भिजिटको लागि तमतयार अवस्थामा छन्। के छ, के भन्नु छ भुवन, के छ?
ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो छ नि? के एक्सपेक्टेसन छ रानीमहलभित्र? त्यो पाइन्छ पाइन्न होला, के छ?
एक्सपेक्टेसन हाई नै छ।
हाई छ। भित्र गइसकेपछि
होइन, अब भित्र प्रवेश गर्दैछौँ। अब गरिसकेपछि त्यहाँको विस्तृत रूपमा हामी जानकारी दिँदै जानेछौँ।
ओके। ल, यो सँगै मेरो भ्लगमा जोडिनको लागि म सम्पूर्ण तमाम मित्रजनलाई अनुरोध गर्न चाहन्छु।
फर्स्ट
ल फटाफट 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 हेर्नु, टक्क लाएर यो।
17 भाइ छोरा
अब हामी चाहिँ रानीमहलको द्वारमा छौँ र यहाँ टिकट काट्ने काम भइरहेको छ। यो टिकट काटिसकेपछि हामी मन्दिर, हामी चाहिँ रानी दरबार रानी महलभित्र छिर्नेछौँ।
हुन्छ, विद्यार्थी कार्ड देखायो भने
यहाँ केही लेखिएको छ ऐतिहासिक रानीघाट दरबारको बारेमा। यो खड्ग शमशेरले निर्माण गरेका हुन् भन्ने चाहिँ थाहा छ। सो उनले के कारणले निर्माण गर्यो भन्ने कुरा लेखिएको छ, तपाईँलाई पढ्नको लागि अनुरोध गर्न चाहन्छु। ल, हामी चाहिँ फाइनल्ली
फोटो ट्याक्क भने
फाइनली
रानी महल भित्र प्रवेश गरिसकेका छौँ।
यहाँ त बस्दा राम्रो हुन्छ।
रु 50 को टिकट काटेर हामीले चाहिँ खड्ग शमशेरद्वारा निर्माण गरिएको रानी महल भिजिटको क्रममा हामी छौँ। हामी 11 जना साथीहरू को यो जम्बो टोली छ र यसरी घुम्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले तपाईँहरूलाई कैद गरिरहेको छु मेरो भिडियोमा, हेर्न सक्नुहुन्छ रानी महललाई कसरी चाहिँ सिँगारिएको छ र कसरी मर्मत गरिएको छ भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई चाहिँ यो भिडियोबाट म तपाईँलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ र यताको भ्युज पनि तपाईँले हेर्न सक्नुहुन्छ, निकै राम्रो भ्युज छ। टक्क मान्छेहरू धेरै आउनु भएको छ, पर्यटकको सङ्ख्या बढिरहेको छ भन्नुपर्छ यसमा चाहिँ। यो अर्थमा चाहिँ एकदमै
म त म्युजियम बनाइरहेको थिएँ, होइन त यार, यो
पाइन्छ।
अब यसको
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मुख्य दरबारको क्षेत्र रहेछ र यहाँ चाहिँ विभिन्न गार्डनहरू निर्माण गरिएको छ भने भवनलाई पनि निकै कलाकृत तरिकाबाट, निकै मनमोहक तरिकाबाट निर्माण गरिएको छ। सो यो रानी महलको मुख्य भवनको दृश्य। खड्ग शमशेर राणाको फोटो र उनकी रानी तेजकुमारी राणाको फोटोलाई चाहिँ यसरी देखाइएको छ। हामी चाहिँ यति बेला रानी महलको भिजिट गरिसकेका छौँ र अब हामी फर्किने क्रममा छौँ।
हजुर,
के छ, कस्तो लाग्यो रानी महल?
एकदम रमाइलो,
एकदम रमाइलो।
एकदम रमाइलो लाग्यो।
सोचे अनुरूप थियो कि थिएन?
कहाँ हेरिरहेको अगाडि हेर न।
के छ, केही सुझाव दिन चाहनुहुन्छ? भिजिट गरिसकेपछि केही सुझाव दिन चाहनुहुन्छ?
संरक्षण गर्न पर्यो के।
एकचोटि चाहिँ सबै घुम्न पर्ने ठाउँ हो।
संरक्षण गर्नु पर्यो हो। सम्पूर्णलाई एकचोटि चाहिँ
अनि यो पेन्ट अलि पेन्ट भएन,
रानी महल घुम्नको लागि अनुरोध गर्न चाहन्छु, विदेशी स्वदेशी।
एकदम यो टिकट मिलाएर उठाइसकेपछि यसको बराबर निर्माण यताउता होइन, मेन्टेनेन्स त्यो चाहिँ
हो
मेन्टेनेन्स संरक्षण गर्न पर्यो अलि।
पर्यो।
अलि त्यहाँबाट पाउने जानकारीहरू चाहिँ अलि अलि थप्न पर्यो, किन धेरै कुरा भएन त्यहाँ, हरायो के भयो थाहा भएन।
एकदम। ल ठिक छ, यो पक्कै पनि हाम्रो राय सुझावलाई चाहिँ सम्बन्धित निकायले ध्यान आकर्षण गर्नेछ भन्ने अनुभूति गरेको छु मैले। अब
नत्र आशिका दिदीलाई पठाउनु पर्छ।
निकै
हाम्रो डेस्टिनेसन कता छ ल भनिदिउँ त।
150 वर्ष पुरा, 100 वर्ष पुरानो जस्तो त
अब हामी कहाँ जाँदैछौँ? बतासे डाँडा त्योभन्दा अगाडि हामी बोटिङतिर जाँदैछौँ।
पुरानो जस्तो भएन, अस्ति भर्खर बनाए जस्तो छ।
हेरौँ बोटिङ गरिन्छ गरिँदैन। यदि बोटिङ गरियो भने त्यसको पनि म तपाईँलाई भिडियो भ्लगमा देखाउनेछु। अब हामी चाहिँ बतासे डाँडाको भिजिटको लागि हाम्रो जम्बो टोली प्रवेश गर्दैछ। केही समय हिँड्नुपर्ने अवस्था रहेकोले केही साथीहरू हिँडिराख्नु भएको छ भने केही साथीहरू अझै पनि गफसफमा व्यस्त हुनुहुन्छ। केही साथीहरूले केही खाएको पनि देखिन्छ। र यसरी भ्युज तपाईँलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ हिमालको यो दृश्य कति राम्रो हिमाल सरर देखिएको छ। अब चाहिँ हामी भैरवस्थान मन्दिरतर्फ प्रवेश गर्ने क्रममा छौँ। हामी साथीहरू सिँढी चढिरहेका छौँ र आज निकै भिडभाड छ भन्ने सुनिएको छ, तैपनि हामी दर्शन गर्ने अभिप्रायको साथमा ओहो ट्याक्क लाएर भैरवस्थान मन्दिर चढ्ने अभियान जारी छ। अहिलेबाट जिप लाइनको पनि यहाँ व्यवस्था गरिएको रहेछ। हामी भैरवस्थान मन्दिर आउने क्रममा छ। हेर्नुहुन्छ निकै भिडभाड छ। दर्शन गर्ने दर्शनार्थी ल हेर्नुहोस्, निकै भिडभाड छ। हामीहरू पनि आइसकेका छौँ। ल उता फर्काऊ, बस। ल हेर्नुहोस्, भैरवस्थान मन्दिरमा आज निकै भिडभाड देखिएको छ। भिडभाडको माहौलमा पनि हामीले छोटो मिठो पूजाआजा गरेर यहाँबाट टिका लगाएर फर्किने क्रममा छौँ। त्यसो भैरवस्थानको भ्लग यति नै रहनेछ। अब हामी चाहिँ भैरव स्थान मन्दिरको दर्शन गरिसके पश्चात हामी केही बेर खाजाको लागि विश्राम गऱ्यौँ र विश्राम पश्चात हामी यति बेला हाम्रो अर्को एउटा डेस्टिनेसन पाल्पा दरबार सङ्ग्रहालय भन्ने ठाउँमा उपस्थित भएका छौँ। तपाईँलाई मैले यो भिडियो मार्फत बाहिरबाट यो पृष्ठभूमि देखाइरहेको छु। देख्न सक्नुहुन्छ निकै राम्रो कलात्मक संरचना देखिएको छ यहाँनिर। पाल्पा सङ्ग्रहालयको तानसेन लेखेको पनि यतापट्टिबाट देखिएको छ माथिपट्टिबाट, र यो भवनको दृश्यलाई तपाईँहरूको माझमा मैले देखाएको छु। निकै राम्रो उत्कृष्ट कलात्मक देखिएको छ र हाम्रो साथीहरू भित्र छिरिसक्नु भएको छ भने म अब छिर्ने तयारीमा रहेको छु। लेख्न सक्नुहुन्छ नेपाली नागरिकको लागि प्रवेश शुल्क 53, स्वदेशी विद्यार्थी 21 यस्तै लेखिएको छ। र हामी यति बेला चाहिँ भित्रतिर छिरिरहेका छौँ र टिकट काउन्टर छ। टिकट काउन्टरभित्र हामी छिरेर टिकट लिइसकेपछि हामी यहाँबाट सङ्ग्रहालयको भिजिट गर्नेछौँ र त्यसलाई मैले मेरो भ्लगमा कैद गर्नेछु। अब चाहिँ हामी दरबार स्क्वायरभित्र प्रवेश गर्न लागिसकेका छौँ। हेलो, र अब हाम्रो साथीहरू भित्र छिरिसकेका छौँ। निकै कलात्मक ढङ्गबाट यहाँ विभिन्न पाल्पाका जुन विशेषतम छन्, विशेषता बोकेका। हामी प्रवेश गरेका छौँ थारू कक्षमा, यानि कि थारू सेक्सन। अहिले उताबाट घुमेर आइन्छ कि। ल, थारू सामग्रीहरू म आफै अब थारू समुदायसँग अलिक नजिक पनि छु, त्यो भएर मलाई धेरै कुराहरू यस विषयमा थाहा पनि छ। सो ढकिया देखिहाल्यो सुरुमै थारूले लगाउने यो पहिरनहरू, पोसाकहरू, थारूहरूले यो विशेष गरी महिलाहरूले लगाउने गरगहनाहरू ककै भनेर भनिँदो रहेछ, त्यसलाई देखाउने प्रयास गरिएको छ। र यो प्रयोग गर्ने सामग्री, भाँडाको सामग्रीहरू देखाइएको छ।
अनि यो चाहिँ माछा मार्ने जालीहरू पनि देखाइएको छ यसमा चाहिँ। सो अब हामी नेक्स्ट मा जान्छौँ। यो पनि थारू समुदायकै नै हो। यो धानहरू राख्ने, गहुँहरू राख्ने चाहिँ बनाइएको छ, ढोक्नी भन्छ त्यसलाई। यो चाहिँ मसला चटनी पिस्ने काठको भाँडो हो। ढेल्या भनेको छ यो मारेको माछा राख्ने भाँडा, यसलाई देखिरहनु भएको छ होला तपाईँले। यस डेल्या। अब हामी जान्छौँ खस आर्य कक्षमा। खस आर्य कक्ष हो यो। यहाँ विभिन्न किसिमका खस आर्य कक्षको चाहिँ पहिरनहरू देखाइएको छ, पोसाकहरू देखाइएको छ। महिलाहरूले लगाउने गरगहनाहरूलाई, श्रृङ्गारको सामग्रीलाई देखाउने प्रयास गरेको छ। पकाउने भाँडाकुँडाहरू देखाइएको छ, खुकुरी देखाइएको छ, चाहिँ तरबार देखाइएको छ। यो चाहिँ
चप्पल भगवानहरूको
चप्पल, स्पेसल भगवानको पालामा लगाउने चप्पल देखाइएको छ।
दारा सन्दुक सन्दुक
डोको देखाइएको छ। अब यहाँ हामी विवाह कक्ष, ल अब हामी विवाह कक्षतिर प्रवेश गर्दैछौँ।
राम्रो हो।
यहाँ मिठो गीत पनि बजाएको छ। यहाँ कतिपय साथीहरूलाई यो गीत सुन्दा विवाह गर्ने मन पनि होला।
खतरा।
त्यसमा त म
त्यसमध्ये दीपक आचार्यले निकै नै विवाहप्रति इन्ट्रेस्ट देखाएको देखिन्छ।
अलिक बुक पनि
विशेषता बोकेकाहरू छन् होइन, तपाईँ नजिकबाट हेर्न सक्नुहुन्छ। है पाल्पा बजार भनेको छ, भैरवथान मन्दिर भनेको छ, रानी महल पाल्पा देखाइएको छ होइन। यो फोटो मार्फत यहाँ देखाइएको छ। म सर तपाईँहरूलाई यो सो गरिरहेको छु। र पशुपतिनाथ, बौद्धनाथहरू पनि राखिएको छ र पाल्पाको
पहिला द्वन्द्वकालमा
पुरानो तस्बिरहरू पनि देखाइएको छ। द्वन्द्वकालमा पाल्पा दरबार कस्तो थियो तपाईँले हेर्न सक्नुहुन्छ। द्वन्द्वकालमा पाल्पा दरबारको परिसरहरू यस्तो छ भनिएको छ।
यसरी हामी
यहाँ केही छ विशेष, पाल्पाको सेनवंशी राज्य भनेर भनेको छ। पढ्न मन हुने यसो पढ्नु होला, म फोटोमा पनि राख्नेछु।
तल पनि कलात्मक मूर्तिहरू, कलात्मक एकदम
यो पुरातन मूर्ति होइन, यो कलात्मक र पुरातन, त्यही जुन पहिलेको अवस्थामा यहाँ राखिएको मूर्ति तथा गजुर उत्तर मूल ढोकाबाट ल्याइएको भनिएको छ।
पुरातात्विक।
सर हेर्न सक्नुहुन्छ।
यसरी हामीलाई पथ निर्देशक कहाँ जानु बनाइसकेको
सर हामी सिँढी चढिरहेछौँ। यहाँ पनि विभिन्न राजाहरूको फोटोलाई समावेश गरिएको छ।
बाजा कक्षमा आउनु एकदम
एकदम ल अब हामी कहाँ एन्ट्री गर्दैछौँ भन्दा बाजा पक्ष फल्क म्युजिकल रुममा हामी प्रवेश गर्छौँ। यहाँ हामीले पुराना बाजा गाजाहरू हेर्नेछौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी सङ्ग्रहित गरेर राखिएको छ। पञ्चे बाजा, पञ्चे बाजा भन्ने बित्तिकै पक्कै पनि तपाईँ बुझ्नुहुन्छ। पञ्चे बाजा त पाँचवटा बाजाहरू पर्छन्, ट्याम्पो, नरसिंहा, दमाहा, सहनाई अनि झ्याली, यानि कि झ्याली झ्याम्टा पनि भन्छ। यो पाँचवटै पञ्चे बाजाहरूको सेट यहाँ छ। तपाईँ देखि पनि रहनु भयो होला। मादलको विभिन्न कलात्मक प्रस्तुति देखिएको छ। धिमे मादल, अनि त्यस्तै गरी खी मादल
सर हजुर के
लेखिएको छ। त्यस्तै गरी बाँसुरीहरू पनि त्यहाँ सारङ्गीहरू देखाइएको छ। अनि हार्मोनियम जसलाई हार्बिन पनि भनिँदो रहेछ, त्यो तबलाहरू देखाइएको छ। यो चाहिँ बाजा पक्ष रहेको छ। सो अब हामी प्रवेश गर्दैछौँ
यो के हो भन्दाखेरि पुरानो सिक्काहरू हुन्।
पुराना सिक्काहरू। यो सायद तिम्रो चाहिँ सुन चाँदीबाट बनेको हुनुपर्छ होइन।
हजुर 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 सायद होइन
चाँदीको मुद्रा महेन्द्र मल्लले ल्याएका थिए।
हो।
त्यस्तै गरी सुनको मुद्रा यानि कि सुनको असरफी ल्याउने
मानदेवले कुन अरे
मानाङ्क, मानदेवले निर्माण गरेको चाहिँ पहिलो मुद्रा मानाङ्क हो, त्यो पनि यहाँ हुनुपर्छ है।
मानाङ्क
पुराना सबै कुराहरू चाहिँ के अरे हाम्रो सिक्काहरू यहाँ राखिएको छ।
फेरि हामी प्रवेश गर्दैछौँ नेवा कक्ष, नेवा सेक्सनमा हामी इन्ट्री गरिरहेको छौँ।
नेवारको
यो पक्कै पनि नेवार समुदायलाई लक्षित गरेर बनाइएको हुनुपर्छ र सर हेर्न सक्नुहुन्छ नेवार समुदायमा प्रचलित नेवारको यो पहिरनहरूलाई पनि यसरी देखाइएको छ। त्यस्तै गरी कल प्रजापत प्रजाथाली भनिएको छ नेवारहरूमा यो चलन चल्तीमा रहेका यिनीहरू। त्यस्तै गरी नेवार समुदायमा लगाइने एकदम एकछिन नेवार समुदायमा महिलाहरूले लगाउने यो श्रृङ्गार का सामग्रीहरू देखाइएको छ, चप्पलदेखि लिएर हरेक कुरा देखाइएको छ। सो
तिमीलाई हाँस्ने बेला आइदियो, तिमीलाई हाँस्ने बेला आइदियो।
सर र भिडियोमा हेर्नु होला।
दाइ यो फोटो खिच्नु पर्यो।
यहाँ कुमाल समुदायको पहिरनहरू देखाइएको रहेछ। विभिन्न जातीयताको आधारमा चाहिँ जातीयताले प्रयोग गर्ने सरसामग्रीहरू हो।
यो चाहिँ चर्खा जुनबाट माटाको भाँडाहरू बनाइन्थ्यो कुमार जातले
कुमाल भन्ने बित्तिकै पक्कै माटाको भाँडाको सामग्री निर्माण गर्नको लागि निकै नै फेमस चाहिँ यो कास्ट हो, यानि कि थर हो।
जाति।
सर खड्ग स्तम्भ, यो विभिन्न किसिमका पुस्तकहरू ल मजाले हेर्न सक्नुहुन्छ नजिकबाट।
पनि देखाउनु न।
नेपाल आर्मी इन स्पोर्ट्स, खेलकुदमा नेपाली सेना भनेर भनिएको छ। नेपाली सेनाको दर्जानी चिन्हहरू कलात्मक ढङ्गबाट। प्रधानमन्त्री राजाहरू को तस्बिरलाई निकै कलात्मक ढङ्गबाट प्रस्तुत गरिएको छ। सो हामीले चाहिँ छिटो छिटो यो चाहिँ देखाउने प्रयास गरेका छौँ। आर्याको मुलुक होइन यो, यस्तो होइन, यस्तै हो। अब हामी नेक्स्ट ल जितगढी काण्ड, जितगढी किल्ला, नुवाकोट गढीहरू देखाइएको छ। यहाँ विभिन्न हात हतियारहरूलाई सङ्ग्रहित गरेर राखिएको छ। हाम्रो दीपक साथी पनि एकदमै फोटो लभर। हामी चाहिँ पाल्पा दरबार सङ्ग्रहालयको भिजिट गरिसकेका छौँ र हाम्रो यो आजको लागि र हाम्रो यो भ्रमणको अन्तिम डेस्टिनेसन पनि हो। सो अब हामी यस पश्चात चाहिँ आफ्नो घरतर्फ प्रवेश गर्नेछौँ होइन। तसर्थ आजको लागि अन्तिम डेस्टिनेसन यो थियो र रमाइलो तरिकाबाट हामीले भिजिट पनि गरेका छौँ र भित्र केही विशेषता रहेका ऐतिहासिक चिजहरूलाई, वस्तुहरूलाई हामीले अवलोकन पनि गऱ्यौँ र त्यसलाई मैले मेरो भिडियोमा कैद पनि गरेर तपाईँलाई देखाइसकेको छु, मेरो भ्लगमा आइसकेको छ। सो केही छ साथीहरू भन्नुपर्ने? कस्तो भयो हाम्रो ट्रिप अहिलेसम्मको?
राम्रो, एकदम राम्रो भयो।
ट्रिप एकदम राम्रो,
फेरि फेरि यस्ता ट्रिपको आयोजना गरिराख्नुपर्छ होइन?
एकदम एकदम।
ओके, ल अब हामी यहाँ केही फोटो सेसन गर्छौँ, त्यसपछि भने हामी यहाँबाट बिदा हुनेछौँ।